सो फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ होइन। आज चाहिँ बिहानै क्लास जानुपर्ने हुन्छ र हामी चाहिँ क्लास गइसकेको थियौँ र क्लासमा गएर चाहिँ अलिअलि बोर्ड सोर्डहरू लेख्यो। बोर्डमा चाहिँ भाइ बहिनीहरूलाई केही कुराहरू लेखाइयो। सो हेर्न सक्नुहुन्छ। र चाहिँ लेखाइसकेपछि चाहिँ ट्याक्क भाइ बहिनीहरूसँगै बसेर भाइ बहिनीहरूलाई चाहिँ केही नयाँ कुराहरू सिकाइँदै थियो। र यतिको हाफ टाइम भएर रुम आइएको थियो। रुम आइसकेपछि चाहिँ हाम्रो क्षेत्र सरलाई चाहिँ मैले चाहिँ सामान लगेर जानुपर्ने थियो र म चाहिँ घाममा गएको लास्ट गाह्रो भइरहेको थियो। र त्यहाँबाट आएर चाहिँ कपडा धुनुपर्ने थियो। मैले कपडा धुने भनेर चाहिँ हिजै चाहिँ साबुन किनेर ल्याएको थिएँ। तर राम्रो पक्ष के थियो भने यहाँ कागजको प्लास्टिक होइन, थैली पाइँदो रहेछ, खुसी लाग्यो। र एकछिनमा चाहिँ म कपडा लिएर बाथरुम गएँ र धोपीले धुने कपडा धोएँ। र कपडा धोइसकेपछि धोपीले धुनाइ धोइसकेपछि सुकाउन चाहिँ पऱ्यो। र म सुकाउन भने छततिर गएँ। छततिर गएको चाहिँ एकदम टलटलापुर घाम लागिरहेको रहेछ। बाहिरको मौसम चाहिँ एकदम गरम थियो र ब्याक साइडमा थियो हामीले राइटिङ सिकाउने स्कुल। र एकछिनमा चाहिँ मैले कपडाहरू सुकाइसकेँ र बाहिरतिरको मौसम चाहिँ एकदम टलटलापुर, यति धेरै घाम थियो कि कुरै छाड्नु क्या होइन, गाँड मुस्किरहेको थियो। र कपडा सुकाइसकेर म चाहिँ आएँ रुममा। अनि रुममा आएर एकछिन रेस्ट गरेँ। रेस्ट गरिसकेपछि नुहाइयो। नुहाएर चाहिँ फेरि कामतिर गइयो र ड्रइङ गर्नुपर्ने थियो। घाम अति थियो, गाह्रो भएर चाहिँ फेरि ड्रइङ सकाएर चाहिँ हामी आएर चाहिँ दुईवटा चाहिँ रुममा बसिदिइरहेको थियौँ। एकदम गाह्रो भइसकेको थियो हामीलाई चाहिँ। र आजको फर्स्ट कमेन्ट चाहिँ रहेको छ हाम्रो काजी भाइको। र सो thank you so much, यसरी नै माया देखाइदिनु होला गाइज, बाई।